सरकारले 8 वर्षपछि नुनको भाउ बढाएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनका नायब प्रमुख कार्यकारी अधिकृत कुमार राज भण्डारीका अनुसार कम्पनी सञ्चालक समितिको मंगलबार बसेको बैठकले नुनको भाउ बढाउने निर्णय गरेको हो। यसअघि 20 रुपैयाँ रहेको आयो नुनको उपभोक्ता मूल्य अब 26 रुपैयाँ प्रति किलो पुर्याइएको छ। यो थोक प्रति किलो रहेको आयो नुनको अब थोक बिक्री मूल्य 23 रुपैयाँ पुर्याइएको छ। न्यू शक्ति नुनको भाउ किलोको थोकमा 17 र उपभोक्ता मूल्य 20 रुपैयाँ पुर्याएको छ। भानु नुन किलो 9 रुपैयाँ पुगेको छ। राज भण्डारीका अनुसार मूल्य बढे पनि कम्पनीलाई भने अझै पनि घाटा छ। यसअघि 28 रुपैयाँ प्रति किलो लागतको नुनलाई कम्पनीले 18.50 रुपैयाँमा बेचिरहेको थियो। अब भने थोक बिक्रीमा 23 रुपैयाँ तोकिएको छ। यस अवस्थामा पनि कम्पनीलाई प्रति किलो 5 रुपैयाँ घाटा हुने उनले जानकारी दिए। सरकारले जनतालाई दिएको सेवा भएका कारण नुनमा नाफा नखोजिएको उनको भनाइ छ। तर यसमा बिस्तारै मूल्य समायोजन गर्दै घाटा चाहिँ नहुने अवस्थामा जाने योजना रहेको उनले बताए।